स्विमिङ पुल भन्नाले पनि मोटरको फोर्स हुन्छ नि, जुन चाहिँ त्यो मोटरको फोर्सले गर्दा आयो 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 ओए। ल चलो गाइजहरू चलो होइन। प्रतीक भाइले बल उडाइसकेको छ, हेर्न सक्नुहुनेछ र बल चाहिँ आइसकेको छ। Hello family, welcome to my new daily vlog. आयो सबैजना सन्चै आरामै हुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि हामी चाहिँ आज म भनौँ न, म अनि दिप्सन भाइ, अनि दिप्सन भाइ साथसाथै हाम्रो प्रतीक भाइ, हामी चाहिँ यता खेततिर जाँदैछौँ होइन। यहाँ खेतमा चाहिँ पानी लगाएको छ नि त, अनि पुरै क्या पानी पनि यो चाहिँ यो हाम्रो दिप्सन भाइहरूको खेतमा पनि लगाएको छ। यहाँ चाहिँ यस्तो छ नि, उहाँ चाहिँ पुरै कस्तो छ भने यो
देखा आपने लापरवाही का नतीजा है।
धन्न यार त्यो चप्पल लगाएको थिएँ कि गाई, चप्पल फेरि अनि मैले चेन्ज गरिदिनँ। यसो खेततिर जाँदा होइन, खेततिर जाँदा अनि त्यस पछाडि यसो कतै अब बजारतिर जानु पऱ्यो भने चाहिँ चप्पल चेन्ज, नभए चाहिँ खेततिर गयो भने चाहिँ अनि यो पनि यसमा चाहिँ यति गाडिन्छ नि। अहिले हाम्रो स्विमिङ पुल पुरै यस्तो छ नि, आमामा गहिरो, तपाईँहरूलाई म देखाएर यस्तो त्यो छैन, खतरा छ। हामी चाहिँ जाँदैछौँ। सो गाइजहरू, हामी चाहिँ हाम्रो स्विमिङ पुलतर्फ आइसक्यौँ। स्विमिङ पुल भन्नाले पनि मोटरको फोर्स हुन्छ नि, जुन चाहिँ त्यो मोटरको फोर्सले गर्दा पुरै क्या आमामा उस्तै गहिरो छ। क्यामेरा पकड त भाइ, यहाँनिर पुरै मतलाई देखा न, यहाँनिर पुरै मस्त छ। म डुब्छु होइन, भाइ म त हात नराख क्यामेरा। यहाँ हेर्नु होइन, यो फोर्स यति छ नि, यो पानीको यतिसम्म छ नि, पुरै डुबिन्छ। अब म पुरै कति गहिरो छ म तपाईँहरूलाई देखाउँछु। नगर न त्यस्तो, भिजिन्छ होइन मस्तै। अब हेर्नु त, पानी नखा न त मोटर को छ। अब म यहाँभित्र जान्छु, हेर्नु है त। छोड्न नफेक्न, मेरो त यति छ गाइस। अर्को हातले पऱ्यो, अर्को हातले ए हुन्छ, तर म मिलाउँछु। मेरो चाहिँ यति छ होइन, पानी पुरै मस्त तरिकामा आउँछ फेरि पानी चाहिँ। अब हामी चाहिँ तपाईँहरूलाई नि म पानी यो खेतमा नहालेर अरू खेतमा, जस्तै अब यो खेतमा हटाएपछि त यो खेत पुरै उयो हुन्छ नि त, त्यतिखेर तपाईँहरूलाई देखाउँछु। यहाँ कत्रो गहिरो छ पुरै, जति यता गयो नि, यता खुट्टा जति हाल्यो नि त्यति नै गहिरो छ यहाँ होइन। मोटरको फोर्स कतिसम्म बर्बादी पोजिसनमा बनाइदियो केटाहरूले। अनि हामी चाहिँ अब एकछिन यसो यहाँ खेत पनि यसो डुलिदिउँ भनेर आएको। अनि अब खेत पनि एक राउन्ड राउन्ड हान्ने, अनि राउन्ड हानेर चाहिँ हामी फेरि घरतिर फर्किने। अनि यसो अब होइन हेर्नु त, अनि यति डुबायो, पुरै डुबायो, डुबाउन पनि। अनि यहाँ चाहिँ हामी पुरै खेत चाहिँ किन राउन्ड लगाएको भने खेतमा कति कति पानी पुग्यो भनेर होइन, अनि त्यही भएर हो। अब त्यस पछाडि अब होइन के कस्तो हुन्छ, यहाँनिर पुरै पानी चाहिँ यो खुट्टीमा चाहिँ फुल भरियो अरे, अर्को खुट्टीतिर पनि खोलिदिएको छ। यहाँ हेर्नु सक्नुहुनेछ है, यहाँ पनि पुरै त्यो यहाँ त गहिरो छैन त्यो मोटरको फोर्स भएको ठाउँमा पो गहिरो हुन्छ त होइन। कतिसम्म भिजेछ हेरौँ होइन, छैन अलिक मजाले त भिजेको छैन, बिचमा भिज्दैछ भर्खर भर्खरै। हेर्नु नि त छैन नि पुरै यता, किनभने मकै अब मकै पनि बाक्लो भइगयो, त्यही माथि घाम कस्तो लाग्छ अहिलेको घाम होइन, टन्टापुर घाम त्यस्तै छ, त्यही भएर पनि हो।
अहिले त झन् किटी चोरको डर छ, अहिले त झन् किटी चोरको डर छ भन्न, अहिले त किटी चोरको झन् डर छ भन्न।
सो हामी चाहिँ अब यता निस्किसक्यौँ। सो यहाँनिर चाहिँ मम्मीले घाँस पनि काटेर राख्नुभएको रहेछ, किनभने पानी उयो भएपछि त अनि अब घाँस पनि त काट्न मिल्दैन नि त। अनि यहाँ चाहिँ हामी अब यति आएको छ, गाई पनि यसो त्यसो अब के गर्दैछ, अल्झेछ कि बा। हाम्रो गाईहरू चाहिँ के हो भने पुरै के कस्तो कस्तो गरेर अल्झाइहाल्छ नि, त्यही भएर यसो आएको। अनि रहेन रहेछ, यत्तिकै बसिरहेछ गाईहरू पनि। अनि यहाँ पानीहरू पनि मजाले पुगेकै रहेन रहेछ। सो मम्मीले जानु त पानी पनि हेरेर आइज भन्नुभयो, अनि हामी तिनजना पानी पनि हेरेको। अब चाहिँ हामी गोल खेल्छौँ घर, सो त्यो पनि हेरिदिनु होला। सो अब चाहिँ घरतिर निस्किनुपर्छ, यहाँ धेरै बेर बस्यो भने मरिन्छ घामले होइन। अहिले त म शीतलमा आएको छु, शीतलमा आएर त बस्नु सकेको छु, नभए त उयो होइन। त्यसको घर जानुभन्दा अगाडि एउटा सिनेमेटिक, छोटो सिनेमेटिक हेरिदिनु होला। 3 2 1।
गाइस, तपाईँहरूले सिनेमेटिक पनि हेरि नै हाल्नुभयो। अनि अहिले चाहिँ हामी टक्क होइन, यहाँनिर चाहिँ छ हाम्रो फुटबल। अनि अहिले चाहिँ हामी हाम्रो ग्राउन्ड चाहिँ भनेको यो। अनि अहिले चाहिँ हामी फुटबल खेल्न आएको। अनि उहाँ प्रतीक भाइको अब म जम हान्नु आफ्नै पारा हुन्छ नि, आफ्नै पारा पारामा आउँछौँ। सो प्रतीक भाइको आयो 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 ओए
खत्म।
यस्तो हो क्या, यो हाम्रो गाउँघरतिर सबैको आफ्नो पारा छ। अहिले अहिलेको दिप्सन भाइ पनि आउँछ होला होइन। सायद हामी अहिले चाहिँ हामी नै मात्रै प्र्याक्टिस गर्छौँ भनौँ न होइन। भरे चाहिँ अलि यहाँ छिमेकी दाईहरू को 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 आउँछन् होइन। अहिले चाहिँ हामी नै मात्रै हो भनौँ न, दिउँसो को आउँछ त खेल्न होइन। भरे बेलुका बेलुकातिर चाहिँ धेरैजना आउँछन् होइन, जम्मै खेल्छौँ हामी। जो आए पनि यहाँ खेल्न मनाइ छैन होइन, खेल्न कसैको लागि मनाइ नै हुँदैन, जो पनि खेल्न सक्छ। अहिले चाहिँ अब प्रतीक भाइ र म पास खेल्छौँ। अहिले दिप्सन भाइ आएपछि के खेल्ने हामी तपाईँहरूलाई पनि देखाउँछौँ। सो यहाँनिर इन्जोस भएछ, त्यहाँ र त्यहाँ लागेछ।
तुमसे ना हो पाएगा।
त्यति हान्दैमा होइन हामीलाई कस्तो कस्तो हुन्छ। अनि हिजो फुटबल खेल्दा चाहिँ फेरि मेरो हातमै लागेको थियो क्या, हात पुरै यहाँनिर यस्तो दुखिरहेको छ, यो ठ्याक्कै यो औँलातिर। अनि अब चाहिँ हामी खेल्छौँ। गाइस, हाम्रो दिप्सन भाइ चाहिँ अहिले खाजा खाँदैछ अरे। मैले प्रतीकलाई चाहिँ बुझ्न पठाएको थिएँ, खाजा खाँदैछ अरे होइन हाम्रो प्रतीक भाइले भनेको। अनि अब चाहिँ त्यो नआइन्जेल हामी चाहिँ यत्तिकै यो पोस्ट बनाएर, पोस्ट पनि फेरि हाम्रो नेपाली कम्युनिटीमा डिमान्ड गर्ने खालको पोस्ट छ नि त। अनि अब चाहिँ हामी यसो ए हाम्रो दिप्सन भाइलाई धेरै बेर लाग्दैन, हाम्रो भन्दा भन्दै हाम्रो दिप्सन भाइ चाहिँ आइसक्यो ठ्याक्कै होइन। फेरि वर्ष चाहिँ बाँच्छ क्या, फिच्चा हान्दै 100 वर्ष ठ्याक्कै हामीले तेरै नाम लिइरहेको थियौँ यार, केही भन्दैन त मेरो भ्लगमा। के
Hello. Hello. Subscribe this channel.
तपाईँ पनि केही भन्दिन्न?
My subscribe my channel and my brother channel.
यो चाहिँ Surya Jyoti English boarding school पढेर यस्तै इङ्ग्लिस आएको ठुट्टे, नभए त आउँदैन थियो नि बिचरालाई। उहाँ ब्रदर र मदर भन्दैछ, सिस्टर पनि भन्न बेर लाउँदैन बिचराले होइन। मेरो फोनमा त सेन्ड सेन्ड गनाउँदैछ यार, किनभने मैले अघि लक्स साबुनले हात धोएको थिएँ। त्यही हो, अब चाहिँ हामी खेल्छौँ, के खेल्छौँ भन्ने बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। ल, हामीले डिस्कस गरिसक्यौँ। केटाहरू दुईजना जुधी जुधी खेल्छ अरे होइन, म चाहिँ एकछिन किपर बसिदिन्छु अनि म पनि खेल्छु। अनि हाम्रो पोस्ट पनि टम तयार छ। अब चाहिँ म बल उडाउन जाँदैछु। सो बल ल चलो गाइजहरू चलो होइन, धानबारीमा पसिगयो। फेरि यो धानबारी नजिक भएर नि फेरि ठ्याक्कै ठ्याक्कै हाम्रो यो खेल्ने ठाउँमा धानबारी, मकैबारी, घाँसबारी जम्मै छ। तैपनि हामी यतिमा अहिलेको लागि चाहिँ हामीले यतिमै एडजस्ट गरेका छौँ। ल अब केटाहरूले खेल्न थालिसकेको छ। प्रतीक भाइले बल उडाइसकेको छ, हेर्न सक्नुहुनेछ। र बल चाहिँ आइसकेको छ, यहाँनिर आइसकेको छ, ल्याइसक्नु भएछ। म चाहिँ किप्पर हेर्न बसेको होइन, आउट। मैले फेरि होइन आउट हानिदिइ गएँ। नट म्याटतिर भनौँ न, किनभने अब एउटा हातबाट क्यामेरा अलिक रोक्न सकिनँ, त्यही पनि मैले पोस्टमा चाहिँ हान्न दिनँ, फेरि चलाइदिइसकेँ। र फेरि पनि ल्याउनु हुँदैछ यहाँनिर हाम्रो प्रतीक भाइले, उता उता कटाइसक्नु भएको छ। ओ हातले समात्नु भयो, किनभने चाहिँ किप्परको आउट भयो, त्यही भएर थ्री डट पारेँ। सो थ्री डट पारेर अब यहाँनिर प्रतीक भाइले आफ्नो ठुट्टे स्किल देखाउनु हुँदैछ। अनि यहाँनिर ठुट्टे स्किलको क्रममा बल आइसकेको छ पोस्टनेरी, पोस्टनेरी आउन आयो आयो, सुटानो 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 सुटा, ला सेभ भएर फेरि चलि पनि सकेको छ। सेभ गर्ने मान्छे नै अनुहार हेर्नु नि। अनि हाम्रो यहाँनिर प्रतीक भाइले फेरि बल निकालिसक्नु भएछ। हामी चाहिँ नो रुल नो के होइन, छिर्के हान्न, छिर्के हान्नु भने चाहिँ लिन्छ, अनि ह्यान्डबल स्यान्डबल गऱ्यो भने ल यो आउट भएको छ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ए गोल भएको छ, मुख चिप्लो, किनभने एउटा हातमा क्यामेराले गर्दा अलिक मसित मैले भनी गएँ तपाईँहरूलाई होइन, मसित ट्राइपोड छैन, अडियो नै छैन होइन, त्यही पनि म हातैले अडिएर भए पनि गर्छु, हातैले अडिएर पनि गर्नु पऱ्यो नि। अब चाहिँ म एकछिनको लागि क्यामेरा बन्द गर्छु र म गेमतिर फोकस गर्छु, तपाईँहरूलाई सब थोक देखाउँछु। हेर्दै नै गर्नु होला। Keep watching my video, please subscribe the channel and press the bell icon for more videos. So हामी गेम स्टार्ट गर्न थालेको है त। अहिले चाहिँ हामीले लगभग आधी घन्टा एक घन्टा खेल्यौँ। अनि दिप्सन भाइ चाहिँ बिचमा घर गयो, अनि प्रतीक र मैले चाहिँ म उहाँ थिएँ, ऊ किप्पर थियो। लगभग 10 गोलमा मैले 5 गोल चाहिँ छिराएँ उहाँबाट, यत्रो उहाँ कदमबाट। हाम्रो बलमा चाहिँ ल्याएको 2 हप्ता भएको छैन, पम पुरै गइसक्यो होइन।
हेर्नुहोस्।
बलको हालत कस्तो भएको छ तपाईँहरूलाई म फुल मजाले देखाउँछु, हेर्नु है त। पुरै बल पुरै रङ सङ, त्यो खेतबारी त्यो ठ्याक्कै धानबारी नजिक छ कि, त्यो धानबारीको पानीमा चप्ल्याङ चुप्लुङ भएर पुरै क्या बल चाहिँ पुरै अन्तिम स्टेज पुगिसक्यो।
धेर पनि भएको छैन, 2 हप्ता भयो होला। दुधको हालत चाहिँ यस्तो भइसक्यो। सो त्यही हो। अनि हाम्रो चाहिँ यहाँनिर बियर लिएर, के अरे मिनरल वाटर लिएर आइसक्यो। ला मिनरल वाटर त जाँदा दिप्सन भाइ मिनरल वाटर लिएर आइज। ओइ नगर न, ले न यहाँ हाम्रो ला। अनि मस्त गर्मी भयो। अनि अहिले चाहिँ फेरि अब अहिले चाहिँ हामी खेल्दा पुरा टन्टलापुर घाम, शीतलमा आएको त घामै हरायो। घामले पनि कतिसम्म दुःख दिन्छ। अब चाहिँ हामी खेल्छौँ फेरि पनि। अहिले बिचमा रेस्ट भयो ठ्याक्कै होइन भन्दैछु। अहिलेसम्म यहाँनिर यस्तो घाम थियो नि, यस्तो घाम थियो नि, अहिले हेर्नु त त्यही घाम खेल्ने भनेर थियौँ। अनि चट्ट के भयो भने खेल्ने भने मम्मीले चाहिँ जा घर भन्नुभयो। टक्क अहिले चाहिँ अनि घर आयौँ। केटाहरू फेरि सिजर पेपर खेल्न थाल्यो। खेल्न नै त्यसले बिसाउँदै बिसाउँदै गरेर पढ्नु पऱ्यो होइन। मैले चाहिँ होमवर्क गरिसकेँ। यिनीहरू चाहिँ यहाँनिर के भाइ चाहिँ आजकल बढी मुख छाड्न थालेछ। के भन्यो अरे तिमीले?
साला कुत्ता।
अहिले भर्खर यसले के के भन्यो त्यो भन्दै त पर्थ्यो, के भन्नु?
जलाइका। त्यही हो।
केटाहरूले मेरो भ्लग बर्बादै पारिदिनु भयो होइन मुख छाडेर। सो के कस्तो हुन्छ आजको भ्लग इन्टरटेन गर्नु होला होइन। हामीले आजको भ्लग यहाँनिर समाप्त। के र कस्तो भयो तपाईँहरूले इन्टरटेन लिनुभयो होला। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Thank you guys for watching till the end. Bye bye, see you, Jay Nepal.